नमस्ते, म डाक्टर स्वाति पाण्डे, वात्सल्य आइभीएफ सेन्टर नारायणचौर नक्सालबाट बोल्दैछु। आज हामी आइभीएफसँग सम्बन्धित मिथ्य कुराहरूको बारेमा कुरा गरौँ। हामीसँग धेरै प्रश्नहरू आउँछ जुन मिथ्य हुन्छ। फर एक नम्बरमा मान्छेहरूले चाहिँ आइभीएफबाट जन्मिने बच्चा चाहिँ आफ्नो बच्चा हुँदैन भनेर सोध्छन्। त्यस्तो होइन। महिलाकै अन्डा प्रयोग हुन्छ, श्रीमानकै शुक्राणु प्रयोग हुन्छ अनि आफ्नै बच्चा नै हुन्छ। त्यो डिएनए टेस्ट गरेर पनि हेर्दाखेरि आफ्नै जेनेटिक्स भेटिन्छ त्यो बच्चामा। दोस्रो नम्बरमा जुन त्यो प्रेग्नेन्सी हुन्छ अथवा बच्चा हुन्छ त्यो एबनर्मल हुन्छ, त्यस्तो पनि ट्रु होइन। प्रेग्नेन्ट हुने प्रक्रिया मात्रै भिन्न हो आइभीएफको प्रक्रिया, तर जब प्रेग्नेन्सी भइसकेको हुन्छ त्यो बच्चा अरू बच्चा जस्तै हुन्छ र त्यो प्रेग्नेन्सी पनि अरू प्रेग्नेन्सी जस्तै हुन्छ। तेस्रो नम्बरमा आइभीएफ गर्यो भने चाहिँ अबोर्सनको रिस्क बेसी हुन्छ भनेर एउटा मिथ्य कुरा छ। आइभीएफ गर्दाखेरि चाहिँ नेचुरल प्रेग्नेन्सी भन्दा चाहिँ 1% मात्रै अबोर्सनको रिस्क बढी हुन्छ, 1 to 2% मात्रै। त्यो भनेको धेरै होइन र सिग्निफिकेन्ट पनि होइन। जेनरल प्रेग्नेन्सीहरूमा पनि अबोर्सन हुनसक्छ, त्यस्तै आइभीएफमा पनि हुनसक्छ, तर धेरै मात्रामा चाहिँ होइन त्यस्तो। चौथो नम्बरमा आइभीएफ गर्दाखेरि भर्ना हुनुपर्छ कि, भर्याङ चढ्न मिल्दैन कि, कम्प्लिट रेस्ट चाहिन्छ कि, त्यस्तो पनि होइन। आइभीएफ गरेका महिलाहरूलाई हामी रेकमेन्ड गर्छौँ कि सामान्य कामहरू सबै गर्नुहोस्, धेरै मानसिक तनाव नलिनुहोस्, भर्याङ पनि चढ्न मिल्छ, ट्राभल पनि गर्न मिल्छ, सकेसम्म धेरै स्ट्रेसफुल बाटोहरू नहिँड्नु, धेरै गर्ल्याङ गुर्लुङ बाटो नहिँड्नु, ट्याक्सीमा जाने गर्नु, तर सबै गर्न चाहिँ मिल्छ। अनि आइभीएफ गरिसकेपछि चाहिँ के खान हुन्छ के खान नहुँदाखेरि चाहिँ खानेकुरा पनि सबै खान हुन्छ, चुरोट रक्सी बाहेक अरू हेल्दी खानेकुराहरू जे पनि खाए हुन्छ। I hope हाम्रो भिडियोबाट चाहिँ तपाईँलाई केही हेल्प भएको होला। तपाईँलाई फर्दर केही क्वेसन छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा सोध्नु होला।
New beginnings made possible by Vatsalya Natural IVF, celebrating the highest IVF pregnancy success rate.